भूकम्पपछि ध्वस्त नभएका तर चर्किएका अनि ढल्किएका भौतिक संरचनाबारे भूगर्भविद इन्जिनियर रञ्जन कुमार दाहाल के भन्छन्?
सम्पूर्ण निर्माणको कुरा तत्काल रोक्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो गरेनौँ भने हामीले अर्को फेरि दुःख पाउँछौँ। कस्तो भने एकचोटि भैँचालो आयो, अब 20-30 वर्षलाई आनन्द भइगयो, अब देखा जाएगा, त्यो प्रवृत्तिबाट हामी पर हुनु पर्यो। मेरो घर बलियो भनेर त्यो अर्को घर बलियो, तेरो घर बलियो भनेर यस्तो बेला होइन यो के। र मेरो घर भत्क्यो ल बर्बाद भयो, लाज मर्नु त छोपिहाल, त्यो पनि होइन। त्यसो नगर्नुहोस्, आफैले आफैलाई धोका दिने काम हो। त्यसैले म चाहिँ के भन्छु भने जसले त्यस्तो गरिरहनु भएको छ प्लिज स्टप it, त्यसो नगरौँ। र सरकारले पनि एक किसिमको कानुन अब के गर्न सकिन्छ, अझ सङ्कटकाल छ, एक किसिमको नियम लाउन सकिन्छ। त्यस्ता किसिमका निर्माण कार्यहरूलाई तत्काल रोकेर कसरी जानुपर्छ भन्ने बारेमा एउटा राम्रो इन्जिनियरहरूको तपाईँको चाहिँ इन्जिनियरिङ भूगर्भविदहरूको चाहिँ समूह राखेर कसरी जानुपर्छ भनेर छलफल गर्नु मेरो विचारमा सबभन्दा उपयुक्त हुन्छ। हतार नगरौँ भन्ने मेरो अनुरोध हो। काठमाडौँका जनतालाई हामीलाई यति नराम्रोसँग थर्काइदिइसकेका छ, अहिले हामी यति आत्तिएका छौँ, यत्र मान्छे मरिसकेका छन्, हामी थर्किनेवाला छैनौँ। हेर्नुहोस्, यो हो नै सबभन्दा ठुलो हाम्रो विडम्बना। र यो कुरालाई के भन्छु भने यो कुरालाई नेपाल सरकारले कडाका साथ नियम लाउनु पर्यो। कुनै पनि हालतमा तपाईँहरूले अहिले निर्माण गर्न पाउनुहुन्न भनेर हामी रोक्नै पर्यो क्या।
भूगर्भविदहरूले यसो भनिरहँदा विभिन्न ठाउँमा हामी पुग्दा भने त्यसको ठिक विपरीत देखिन्थ्यो।
आदरणीय दर्शकवृन्द, गएको वैशाख 12 गते जुन विनाशकारी महाभूकम्प आयो, त्यो भूकम्पले धेरै भौतिक संरचनालाई नष्ट पारेको छ र जति पनि जोगिएका भनिएका भौतिक संरचनाहरू छन् ती संरचनाहरू पनि आंशिक रूपमा क्षति पुगेका छन् र मानिसहरू बस्न लायकका छैनन्। जस्तै तपाईहरूले मेरो पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, यी घरहरू इन्जिनियरिङ हिसाबले पूर्ण रूपमा बस्न लायक छैनन्, तर स्थानीय बासिन्दाहरू यिनै घरहरूलाई टेको लगाएर जेनतेन हिसाबले बसिरहेका छन्, यिनै घरमा बसिरहेका छन् र चिरिएर इन्जिनियरहरूले बस्न नहुने र भत्काउनु पर्ने भनिएका घरहरूमा पनि यसरी नै मानिसहरू बसिरहेका छन् र टेको लगाउने काम भइरहेको छ यहाँ। र खास गरी ज्ञान छैन उनीहरूसँग र उनीहरूलाई भन्ने पनि कोही छैन यो घरमा यहाँ बस्न हुन्न र उनीहरूसँग विकल्प पनि छैन। यो घर भत्काउने हो भने आफैले भत्काउने हो या सरकारले, कसले भत्काउने, उनीहरूसँग विकल्प छैन।
अहिले टेको हाल्नु लाग्यो।
किन यो घरमा त बस्न नहुने खालको छ नि,
अब के गर्ने, अब गाह्रो छ, त्यही हो नि।
कस्तो गाह्रो छ?
पुरै चर्किएको छ घर जम्मै, बस्नै नमिल्ने स्थितिमा छ।
अनि त्यस्तो घरमा पनि बसिरहनु भएको छ किन?
अब ठाउँ पाउँदैन, समस्या छ नि त हामीलाई स्थानीय बासिन्दा।
जस्तै इन्जिनियरहरूले विभिन्न ठाउँमा त्यो घर कस्तो घरमा बस्न हुने कस्तो घरमा बस्न नहुने भन्दै जाँच गर्दै हिँडिरहेका छन्, यहाँ तपाईँकोमा आए कि आएनन्?
अस्ति निरीक्षण आउनुभएको थियो, अस्ति इन्जिनियरहरू। अब यो तल्लोमा बस्नु, अब यो तल्लोमा बसेर के गर्ने, परिवार छ होइन, यो तल्लोमा बसेर ठाउँ पुगेन। अब यहाँ फ्ल्याटहरू खोज्दै हिँडेँ, कहीँ पनि पाउँदैन।
अब सरकारले केही व्यवस्था गर्नुभएको छैन होइन। अब बस्नलाई ठाउँ पनि मिलाउनु पर्यो नि त, त्यही भएर यहीँ बसिरहेको छु बस।
अहिले यहाँ भित्र सबै चर्केको छ, बिच बिचमा सबै त्यही छ नि, हाफ हाफ इन्ची चर्केको छ, भित्र सबै चर्केको छ, यहाँ सबै फर्केको छ। अब यहाँ अब बस्न यसै राखेर भित्र बसिरहेको छ। अब अस्ति इन्जिनियरहरूलाई चाहिँ यहाँ यो रेड कर्नर भनेर राखेको गयो। अब कहाँ बस्यो भने त्यहाँ भित्र बसिरहेको, अब हामीले त पछि पछि हेर्छौँ भनेर त्यति मात्रै भनेको।
अब इन्जिनियरहरू आएछ, सबै माथि गएन, तिन तला बस्नै हुँदैन, मैले हेरिसकेँ, मैले हेरिसकेँ भन्छ। यो सबै फुटेछ, यो सबै ठाउँ ठाउँमा फुटेछ भनेर देखाउनु गएन। अनि यो रेट भयो, तपाईँ बस्नु भएन, बाहिर बस्नुपर्छ भन्छ।
दर्शकवृन्द, तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ, घरहरूलाई यसरी टेको लगाएर जुन इन्जिनियरहरूले बस्न नहुने भनेका घरहरूमा पनि यसरी टेको लगाएर स्थानीयहरू मान्छेहरू यही घरभित्रै बसिरहेका छन्। र खास गरी हामी ललितपुरको नकबहीमा छौँ, जहाँ प्रायःजसो घरहरूलाई यसरी नै टेको लगाइएको छ र सडकमा सवारी साधन गुड्न बन्देज गरिएको छ। सवारी साधन गुड्दाखेरि आउने कम्पनले गर्दा पनि घर भत्किन सक्ने खतरा बढेकाले उनीहरूले यसो गरेका हुन्। तर पनि त्यति धेरै जोखिम हुँदाहुँदै पनि जोखिम मोलेर उनीहरू यिनै जोखिमपूर्ण घरमा जोखिमपूर्ण रात बिताउन बाध्य छन्।
आएको त थियो, रेट दिएर भनेर दिएर गयो, केही भए पनि खोइ रेटमा बसिरहेको छ हामी।
आफ्नो ज्यानलाई नै जोखिम राखेर यसरी बसिरहनु भएको छ।
अब के गर्ने नि, गर्ने के? अब अन्त ठाउँ छैन, हाम्रो घर भए पो अन्त बस्न जाउँला।
यो घर भत्काउन पर्छ भने उनीहरूले
भड्काउनु त केही भनेको छैन, खालि रेट मात्र दिएर गयो।
अब भत्काउने, तपाईँहरू आफै भत्काउनुहुन्छ कि के गर्नुहुन्छ?
अब पैसा भए पो भड्काउने, पैसा नभए पनि के भड्काउने? कहाँबाट आउँछ पैसा? पैसा पनि आउनु पऱ्यो नि।
सरकारले अस्थायी व्यवस्थापन देखाएर अनि भत्काउन लाग्यो भने
अब त्यो भनेको विचार गर्नु पर्ला, अब कसरी हुन्छ, अब सरकारले गरेको विचार गर्नु पर्ला।
के गर्ने, सबै भत्किसक्यो, हाम्रो सबै चर्केछ बनाएको सबै होइन। अब उहाँहरूले हामीले के गर्नुहुन्छ त्यहीमै बसौँला नि, नभए आफ्नो जसो जसो मिल्छ त्यसो गरेर बसौँला।
भूगर्भविदको भनाई अनि विभिन्न ठाउँमा देखिएको दृश्य अनि सर्वसाधारणको प्रश्न लिएर हामी सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक इन्जिनियर शिवहरि शर्मासम्म पुग्यौँ। उनीले सबै व्यवस्थापन गर्दैछौँ त भने, तर ठोस योजना छैन सरकारसँग भन्ने शर्माको भनाइले दर्शाउँदै थियो।
हिजो प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ है, हामी यो बर्खामा बनाउन सक्दैनौँ, बर्खापछि बनाउला, बर्खासम्मलाई हामी चाहिँ नि एउटा टेम्पोररी सेल्टर दिन्छौँ भने अहिले चाहिँ नि हामीले पालै पुगेको छैन होइन, पाल पनि आएको छैन। र कतिपय चाहिँ नि हामी यसो बाहिर हेर्न जाँदाखेरिमा बास त चाहियो नि त। अहिले भूकम्पले भत्केको घरमा पनि काठ त छ त्यहीँ होइन, तपाईँ टिन पनि होला अलिअलि कचाकुचु भएको, र केही नभए पनि त्यसैलाई गरेर अलि हामीले टेम्पोररी सेल्टर बनाउन सकिन्छ। हामी त्यसरी पनि सपोर्ट गरेका छौँ।
एक लाइनमा, वान लाइनमा भन्दाखेरि जुन जसरी वर्गीकरण गरेर अहिले तत्काललाई बस्न नहुने भनिएका घरहरू छन्, त्यसको पछि बास अझै अध्ययन होला। अध्ययन भइसके पछाडि बस्नै नहुने भनिएका भौतिक संरचनाहरू तर ठडिएका, त्यसलाई सरकारले भत्काएर उनीहरूलाई स्पेसली अस्थायी सेल्टर दिन्छ होइन?
दिन्छ। सेल्टर त अहिले दिनु पऱ्यो नि त, अस्थायी सेल्टर भने अहिले दिनु पऱ्यो। त्यो घरमा त जस्तै बस्न नहुने घर भनेको छ नि तपाईँले ठडाए, त्यस्तो घरमा बस्नु भएन। अहिले पनि छ हाम्रो चाहिँ अस्थायी सेल्टर छैन र, यहाँ पनि काठमाडौँमा टुँडीखेलमै छ अस्थायी सेल्टर होइन, 16वटा त सेल्टर छ। त्यस्तो ठाउँमा चाहिँ बस्न नहुने घरमा बस्नु भयो भने त्यहाँ गएर बस्नु पऱ्यो
त्यस जनतालाई विश्वस्त पारिदिनुहोस् कि बस्न नहुने घर तपाईँहरू सरकारले भत्काएर गरिदिन्छ।
होइन। बस्नै नहुने एकदमै डेन्जर भएको घर कि त आफै भत्काउनु पऱ्यो, आफै भत्काउने अप्सन पनि छ है। यहाँ के छ भने नि सरकारलाई भत्काउनु दिन्न, किन त्यहाँ त्यो मेटेरियल काम लाग्छ नि त। आफै भत्काउनुहुन्छ भन्नुहुन्छ भने आफै भत्काउन सकिन्छ। आफै भत्काउन पनि प्रविधि छैन, डेन्जरस छ भवन भने होइन, मान्छेहरूलाई त्यहाँ क्याजुअलिटी हुन्छ भने त त्यसलाई सावधानीपूर्वक जुन हाम्रो आर्म फोर्स छ उसले राम्रोसित भत्काउला नि त।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यस पछाडिका निरन्तरका भूकम्पका धक्का, ती धक्काहरूले थिलो थिलो भएका यी घरहरूको संरचना कस्तो होला हामी आफैले कल्पना समेत गर्न सक्दैनौँ। अझ 1-1.5 महिनामा मनसुन आउँदैछ। मनसुन आइसकेपछि निरन्तर हुने वर्षा र यी कमजोर घरहरूमा त्यसले पार्ने असर निकै भयावहको अवस्था छ र राज्यले यसलाई व्यवस्थित बनाएर अगाडि लैजान सक्नुपर्छ र बस्न नमिल्ने घरहरूलाई कसरी भत्काउने, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो निर्णय राज्यले छिट्टै गर्नुपर्छ। यदि त्यसमा ढिलाइ भयो भने यसपछिको अवस्था अत्यन्तै डरलाग्दो र कहाली लाग्दो हुन सक्छ। एभ न्युज टेलिभिजनका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा सुमन।